Hello everyone, welcome back to my channel. आज चाहिँ धेरै दिन पछाडि मेरो युट्युब च्यानलमा चाहिँ भ्लग आउँदैछ। अनि यो भ्लग चाहिँ स्पेसल के को हुनेवाला छ भनेर काकीजीले भन्नुहुन्छ। काकी, हामी के गर्दैछौँ?
ए यो दुइटा के तरुनीहरूले मोमो खाने भनेको छ नि त।
अनि मोमो बनाउन आउँछ हजुरलाई?
सिक्दैछु बल्ल
तर सिक्दै होइन, काकीले चाहिँ मोमो एकदमै पर्फेक्ट र मिठो जुसी बनाउनुहुन्छ।
सिक्दैछु है। हेरौँ बनाएर खाऊँ अहिले कस्तो हुन्छ है।
मासु पनि आफै यसरी काट्नुहुन्छ। अनि हाम्रो यहाँनिर तयारी हुँदैछ, प्याज पनि छ, लसुन, अनि यहाँ चाहिँ पिठोको डो बनाउनको लागि रेडी हुँदैछ। यो पिठो चाहिँ मैले मुस्नेवालामा छु। अहिले सानी आउँछ अनि सानी र मैले भएर बनाउने हो। अनि हामी आज काकीको हातको स्पेसल मोमो खाँदैछौँ, धेरै धेरै मिठो, काकी जस्तै। आजको मौसम चाहिँ यस्तो, तर जहिले पनि बब्बालै हुन्छ है घान्द्रुकको मौसम। बेलुका पख चाहिँ यस्तो अहिले अलिअलि बादलले छोपिरहेछ। यस्तो छ। हामी तमन्ना होमस्टेमा आज मोमो खान गइरहेको छौँ। ल छिटो खाएर आऊ सानी।
गाइस, अघि चाहिँ सब्जी दिदी हुनुहुन्थ्यो, अब चाहिँ म आइसकेको छु। यहाँ चाहिँ अलिक त्यस्तो दामी भ्यू देखिरहेको छ। अझै हिमाल देखेको भए खतरा देखिन्थ्यो, अहिले चाहिँ यस्तो देखिरहेको छ। यहाँ चाहिँ हाम्रो सबिता दिदी र मम्मी हुनुहुन्छ। के गर्दै हुनुहुन्छ सबिता दिदी?
हामी मासुको किमा बनाउँदैछौँ सानी।
ए हो।
मासुलाई चाहिँ यसरी सानो सानो बनाउने, अनि प्याज, लसुन, धनियाँ त ल्याउनै बिर्स्यो जस्तो काकीले। यो मासुलाई किमा बनाएर यसको त्यो मोमोको डोभित्र हाल्ने चाहिँ टपिङ कि के भन्छ नि,
काकालाई फोन गरेर भन्न त। स्टिम हो नि, स्टिम हो।
अनि यो चाहिँ के हो नि, यो मासु भइहाल्यो नि, यसमा के के हाल्नुपर्छ नि?
मासु छ, प्याज छ, लसुन, धनियाँ, अदुवा, अनि अब त्यहाँनिर ऊ हाल्ने के मसलाहरू हाल्ने।
धनियाँ छैन भन्नुभएको होइन भर्खरै?
अनि हेर मोमोको किमा रेडी गर्दैछौँ हामीले।
ए हो।
अनि मैले त्यहाँनिर मोमोको लागि बाहिरको बोक्रा चाहिँ त्यहाँनिर पिठो मुसेर राखेको छु, मैदाको पिठो ऊ त्यहाँभित्र छ।
कता? गाइस, यो चाहिँ सबिता दिदीले मुछ्नु भएको डो हो।
अब पिठो अलिकति रेडी भएपछि हामी यो किमा रेडी गरिसकेपछि अचार मोमोमा खाने अचार बनाउँछौँ।
यहाँ चाहिँ यस्तो राम्रो भ्यू देखिसक्यो गाइस।
यो पानी आयो भने झन् झाम कि झाम
गाइस, एउटा कङ्ग्रेचुलेसन वाला मलाई म चाहिँ डान्स कम्पिटिसनमा सेलेक्ट भइसकेको छु गाइस।
भन्दा भन्दै त मैले त ल्याउनु अदुवा खाएको नि।
के हो यो?
अदुवा
हाम्रो चाहिँ यहाँनिर के हो यो?
मसला के यो जिरा,
के
धनियाँ लसुन अदुवा
धनियाँ, लसुनहरू हालेर त्यो किमामा हाल्नको लागि मसला रेडी गर्दै हुनुहुन्छ काकीले, आफ्नै हातले पिनेर मिठो हुन्छ भनेर।
हो र?
यस
गइहाल्ने, केही हुँदैन।
यो ऊ यहाँ अलिकति बेसार हाल्नुपर्छ काकीजी।
कोही चाहिँ के गर्न आइदिन नि
हाम्रो किमा चाहिँ बनेर रेडी भइसकेछ अनि यति मिठो देखिएछ, देख्दै खाम खाम। अब यो अल क्रेडिट गोज टु काकी। काकीले यहाँ हाम्रो मोमोको अचारको लागि गोलभेडा फ्राई गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ छ तिल, तिल र गोलभेडाको अचार चाहिँ मोमोमा एकदमै बेस्ट हो नि।
होला यसै होला।
अनि
हेलो गाइस,
मोमो बनाएर खाम,
मोमो खाने मुख हेर्नु नि त यहाँ गाइज, मोमो खाने मुख देखाइदियो त। ल किमा एकचोटि ट्राई गर त सानी।
कति ठुलो हो
फ्राई गरेको फेरि अन्त
है, त्यसै हाल्नु
धुपबत्ती बाल है नानी,
यहाँनिर हाम्रो रेडी भइरहेको छ।
सानो धुपबत्ती बाल है।
अहिले पछि अहिले आउँदैन भैँसी।
लु लु।
ल अब एकछिन हामी राख्छौँ अनि त्यसपछि पोको पार्ने होला।
गाइस हामी चाहिँ मोमो बनाउँदैछौँ अहिले चाहिँ। यहाँ चाहिँ सबिता दिदी चाहिँ मोमो के भन्छ अरे रोटी बेल्दै हुनुहुन्छ।
ए एकछिन होला यहाँ।
मम्मी यहाँ डल्लो के भन्छ कि डल्लो बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ एक प्लेट मोमो छ, खतरा दामी देख्दैछ गाइस। यहाँ चाहिँ किमा रहेको छ, किमा। के गर्दै हुनुहुन्छ सबिता दिदी?
म रोटी बेलिरहेको छु, काकीले चाहिँ डल्ला बनाउनुहुन्छ।
किमा बनाउने छु।
मैले चाहिँ बनाउन आउँदैन, एउटा ट्राई गर्छु है त।
हस्, मलाई पनि दिनु न, म पनि ट्राई गर्छु।
तिमी पनि ट्राई गर है त। पहिला म ट्राई गर्छु
पक्राउने रोटी बनाएपछि गर्ने
हस् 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 हो गई।
अनि तिमी ट्राई गर है त।
हामी चाहिँ यहाँ सबिताले यो बनाउँदै हुनुहुन्छ।
पाकेको हो कि त?
भिडियो बनाइरहेको छु।
ए
ल अब मैले एउटा बनाउँछु है सानी।
म पनि बनाउँछु न,
मैले बनाएको चाहिँ मै खान्छु है फेरि।
म बनाउँछु न, बनाएँ
उ त्यहाँ गएर भिडियो बनाउँछ कि यता उता जाउँ न। ल काकी मलाई सिकाउनु त।
हुन्छ।
ल यसो गर्नु
ल ल ल ल ल, वाउ,
पक्न है। हाम्रो काकी चाहिँ एक्सपर्ट हो कि फेरि यस्तो मोमो बनाउनु त। ल कसो गर्ने काकी?
यसो असरी अनि एउटाले यसरी दिने अनि यसो गरिदिने अनि यसरी अचर्दै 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 जाने यसरी है। यसरी यसरी अचर्दै अचर्दै लसपछि यसले टाँस्दै जाने, यसले तान्ने, यसले यसले दिने।
बिचरा ए यहाँबाट निस्क्यो के भएन, के गरेको यो
ए बुढी फुट्यो
भएन।
मेरो मोमोको भुँडी फुट्यो गाइज।
ल म बनाउँछु ल।
काकी मैले बनाएको मोमो मैले खान्छु है।
ए भगवान्, अहिले अर्को टाँस, अहिले अर्को टाँस भयो हुन त्यहाँ
ल ल
प प
त्यहाँ भद्रगोल पर्छ कि होइन?
प है एकछिन।
अर्को बेल के बेल, अर्को बेल
ल खाऊ।
तेल टाउको होइन खान्छस्।
ल अब सानीको पाला है त। सिक त।
तपाईँले धेरै केमा हाल्नुभयो कि?
यो चाहिँ तिमीले खाऊ होइन।
नराम्रो जति मलाई खाऊ भन्छ काकीले।
अनि आफूले बनाएको त आफूले खानु पर्यो नि त।
गयो
ल हाम्रो सानी मैयाले कस्तो बनाउँछ हेरौँ है त।
मलाई त 9 9। You don't know, I don't know, you don't know भने
खानु कसकै चिसो मानेर त
You don't know. काकी एकचोटि बेल्नु त एउटा। तपाईँ म ढिला भयो जस्तो है। काकीले बेल्नुहुन्थ्यो छिटो, मलाई डल्ला बनाउन आयो त काकीले बेल्नुहुन्थ्यो नि। खै सानीको मोमो कस्तो बन्दैछ हेरौँ त।
मोमो जस्तै बन्दैछ।
अबि के हो त्यस्तो।
मोमोको डल्लो गाइस।
हाम्रो मोमो रेडी हुँदैछ। तमनाले चाहिँ अलिअलि आकार ल्यायो है, आफू जस्तै चुच्चे चुच्चे मुख भएको।
अहिले फेरि तपाईँ जस्तो थ्याप्ची हुनु नि त, म बाउनी भएर पनि थ्याप्ची हुनु नि त।
एक दिन सेलरोटी बनाएर खानु पर्ने भन्नु ल।
ल सेलरोटी बनाएको नि भ्लग बनाउनु पर्छ सानी काकी।
नाटक
मेरो भ्लग 200 जनाले हेरेको थियो, 200।
गाइस, यो चाहिँ मैले बनाएको मोमो।
हो र ए भयो
3800 जनाले हेरेको छ अझ एउटा भ्लग।
नाना नाना,
हो र के हो के किरा जस्तो गर्ने?
यामा झुसिली किरा जस्तो खै देखाउनु त, देखाउनु त।
चिप्ले किरा हो के?
ए तमन्नालाई यो झुसिली किरा खुवाइदिने हो।
तपाईँको झन् तपाईँले बनाएको झन् कुकुर डल्लो जस्तो छु भएर भन्नु मिलेन।
झुसिली किरा हो के हो यो? मोमो हो कि झुसिली किरा हो यो? के यो के अरे मुसाको बच्चा
तिम्रो मोबाइल ल्याउँदा तिम्रो मोबाइलबाट टिकटक बनाइदिन्छु।
No mobile no honey.
हाम्रो चाहिँ मोमो बनेर रेडी भइसकेको छ अनि यस्तो देखेछ।
राख्छ है, त्यहाँ ओसिन्छ कि फेरि है। बाला फोन गरेँ छिटो आइदियो भनेर।
चाख्नु त काकी एकचोटि कस्तो भएछ चाख्नु त,
चाख्नु चाख्नु चटनी हाल्दा नानी, चटनी हाल्दा
तपाईँले चाख्नु त।
ल न
आमा त
सब त्यसलाई चाख्न देऊ त। मसला पनि हालेको हो। यो त आज त उसको जस्तै भयो त, के भन्छ अरे डिलमुनिको रेस्टुरेन्टको जस्तै भएछ है।
ल सानी म चाख्छु एउटा, त्यो समात।
ल हाम्रो साथीले चाहिँ मोमो चाख्दै हुनुहुन्छ। खान्न किन अनुहार बिगारेको? अब तपाईँले खाएको भिडियो कस्तो दामी छ,
मिठो।
अहिले खाने हामी है।
कस्तो भयो?
चाखा त कस्तो हुन्छ? चाखा त।
अब हाम्रो यो लास्ट मोमो एउटा ऊ त खाइसक्यौँ, अब फेरि लास्ट मोमो। यति राम्रो मोमो बनाउँथ्यो काकीले, आमा यस्तो राम्रो छ मोमो। Thank you काकी,
ल welcome. ल बिचरा।
यति मिठो मोमो बनाएर खानिदिनु भयो, धेरै धेरै धन्यवाद। कति मिठो पो, कति जुसी, कति मिठो भएछ।